जाने बाटो रहेछ कि कस्तो यो त पुरा ध्वस्त रहेछ त। ध्वस्त त के भन्ने होइन, यतिको बाटो त नेपालमा त राम्रै भन्नुपर्छ क्या। कति घुस खाएर बनायो होला नि बिचरा नेताहरूले होइन। यतिको बाटो त राम्रो भनिन परिहाल्यो नि। तर जाम हुँदो रहेछ नि यतातिर होइन। काठमाडौँ त हो, जाम नहुने त कुरै भएन, तर होइन यतिको बाटो हुन पनि नेपालमा ठुलै कुरा हो होइन। Welcome back to my channel. के छ साथीहरू, सबैजना सन्चै आरामै हुनुहुन्छ होला होइन भन्ने म पुरा आशा गर्दछु। सन्चै पनि हुनुपर्छ होइन, शरीरलाई चाहिँ स्वस्थ राख्नुपर्छ। स्वस्थ राखिएन भने स्वास्थ्य नै धन हो है, थाहा छ होला सबैलाई, एउटा उखान छ नि, स्वास्थ्य नै धन भन्ने के उखान एउटा होइन। जति आफू स्वस्थ बस्न सकियो त्यति चाहिँ तपाईँको पैसा पनि बच्छ, समय पनि बच्छ होइन। त्यो हुँदा पैसा मात्रै भनेर शरीरलाई नै मारेर कसैले पनि नगर्नु होला। पैसा मात्रै ठुलो कुरा होइन है। त्यो मैले सिकाउन पर्ने त होइन, सबैलाई थाहा छ होइन, त्यही पनि भनेको चाहिँ राम्रो हो। अनि के गर्दै हुनुहुन्छ गाइजहरू, कहाँ हुनुहुन्छ होइन, के गर्दै हुनुहुन्छ? कोही खाँदै हुनुहुन्छ होला, कोही सुत्दै हुनुहुन्छ होला, कोही के के गर्दै हुनुहुन्छ होला। तर पनि जे जे गर्दै हुनुहुन्छ तर आफ्नै लागि गर्दै हुनुहुन्छ होइन, राम्रैको लागि गर्दै हुनुहुन्छ, नराम्रो गर्नु हुँदैन है। म चाहिँ यतिखेर है काठमाडौँमा एउटा छोटो मिठो भ्लग गरौँ भनेर है आज चाहिँ यस दिनदिनै बनाइरहेको हुन्छु साथीहरू है। च्यानलमा चाहिँ गएर च्यानललाई सब्सक्राइब गरेर च्यानलभित्र भिडियोहरू हेरिदिनु होला होइन। मलाई पनि ओहो है, मेरो पनि भ्युज गयो दिनमा राम राम 10 भ्युज भन्दा पनि आउँदैन एक दिनमा त। आम्मा, हुन त 10 पनि ठिकै हो, हुन त एक दुई भ्युज पनि आउने यार सुरु सुरुमा त। आमामा च्यानल खोलेको चाहिँ मैले होइन कति 5 दिन जति भयो कि कति भयो त्यस्तै भयो होइन। 5 दिनमा त्यो जे होस् एउटा भिडियोमा त्यही हो 8 9, त्यही पनि म भिडियो बनाउन छोड्दिनँ होइन। एक न एक दिन त कसो भ्युज नजाला होइन, एक न एक दिन त मेरो भिडियो कसो भाइरल नहोला। अलिकति एडिट गर्न चाहिँ अलि सिक्न पर्ने छ क्या, भिडियो त बनाएँ होइन, सबभन्दा मुख्य त एडिटै रहेछ क्या साथीहरू। एडिट गर्न जान्दैन भने त जस्तै भिडियो पनि नराम्रो भइदिने है, त्यस्तो हुँदो रहेछ। म चाहिँ अब एडिट गर्न सिक्छु पहिला भिडियोको होइन। त्यसरी भिडियोको एडिट गरिसकेपछि त आमामा जस्तै भिडियो पनि त राम्रो हुन्छ के अरे होइन। अनि म पनि के कमजोर, म चाहिँ कहाँ जाने भन्ने केही ठेगान छैन होइन, यत्तिकै हिँडिरहेको कि भ्लग गरौँ भनेर। अब प्रगति गरिनस् भन्छन् सबैले है, गरेको गरेको छु प्रगति, प्रगति नै देखिरहेको छैन कि, कस्तो देखिने खालको प्रगति नै भएको छैन। त्यो देखिनलाई के गर्नुपर्ने रहेछ र साथीहरू यसो कमेन्टमा भनिदिनु होला है। तर नेपालमा यार एउटा भिडियो बनाएको थिएँ कि मैले होइन, विदेश आउनुहुन्न नेपालमै गर्नुपर्छ भनेर के। एक कुरा त ठिकै होइन, सबै विदेश गएर त के गर्ने हो र होइन, नेपालमा पनि बस्नुपर्छ यार अलिअलि त मान्छेहरू। यस्तो सुनसान भयो भने त यहाँ त त्यो भूत बङ्गाला हुन्छ एउटा घरलाई भूत बङ्गाला भन्छ नि, त्यस्तै देश भयो भने त बर्बाद भइहाल्छ नि। सबै बुढाखाडा है, रोगी अशक्त मात्रै देशमा भएपछि त सक्षम युवाहरू विदेश गएपछि त कसले गर्ने, देश कसले बनाउने होइन। त्यो पनि ठिकै हो। तर यस्तो हो कि मलाई चाहिँ कस्तो लाग्छ भन्दा मान्छे ठ्याक्कै भेडै हो, मान्छे भेडै हो। एउटा मान्छे कोही गएछ भने त्यहाँ गएछ मेरो साथी, त्यहाँ गएछ मेरो आफन्त, मेरो फल्लो फल्लो त्यहाँ गएछ, म पनि त्यहीँ जाने हो, फल्लाले यति कमायो यति कमायो, मरेर लाने होइन यार, के गर्ने त कमाएर मात्रै, पैसाले मात्रै के गर्छ भन्नु त। सकुन्जरी काम गरो होइन, त्यहाँबाट अब सक्न छोडेपछि आयो नेपाल आयो, त्यहाँ पुरै पैसा चाहिँ हस्पिटलमा थियो। त म ढुक्कै भनिदिन्छु कि पुरै पैसा हस्पिटलमा लाने हो, त्यो के गर्नु दुःख गर्ने त विदेशमा होइन। त्यस्तो गर्ने बरु नेपालमै बस्नु न, कति राम्रो ठाउँ छ होइन, गाउँहरू छ होइन, गाउँमा गएर बस्नु, हावा पनि स्वस्थ छ, खाना सबै ताजा पाइन्छ। अहिलेको सबै त्यो कीटनाशक औषधि प्रयोग गरेको तरकारीहरू होइन, त्यस्तो फलफुलहरू त्यस्तो खानुपर्छ। घरमै उत्पादन गरेर ताजा ताजा फलफुलहरू खानु चाहिँ स्वास्थ्यलाई कति फाइदा गर्छ होइन। त्यो भयो भने चाहिँ बुढेसकालसम्म पनि बाँचिन्छ होइन, धेरै खर्च पनि हुँदैन, दीर्घ रोगी हुनु पर्दैन।
यो भएर सबै विदेश जान मात्रै नखोज्नु है, गाउँमै पनि केही अवसरहरू छन् होइन। अलिकति जग्गा हुनेले कृषिमा लगानी गर्नुहोस्, लगानी पनि त्यस्तो गर्न पर्दैन होइन। अलिअलि चाहिँ त्यही अलिकति पुरानो शैलीमा पुरानो पारामा चाहिँ गरेर हुँदैन होइन। कृषि नेपालमा त अलिकति आधुनिक चाहिँ गर्नुपर्छ, आधुनिक तरिकाले होइन। यहाँ चाहिँ के रहेछ, आधुनिक तरिकाले कृषि गर्नुहोस् नेपालमा। असम्भव भन्ने कुरा केही छैन, सबै कुराहरू सम्भव हुन्छ, असम्भव केही छैन। त्यो हुँदा सबै साथीहरूलाई म के भन्छु भने विदेश 1-2 वर्ष बस्नुहोस्, समय चिन्नुहोस्, पैसा चिन्नुहोस् होइन, त्यसपछि नेपाल फर्किनुहोस्। विदेश यस्तो रहेछ, फर्किनुहोस्। 3-4 वर्ष बस्नुभयो भने अझै 5-6 वर्ष बस्नु मन लाग्छ। 5-6 वर्ष बस्नु मन लागिसकेपछि फेरि जाम भन्ने हुन्छ। तपाईँले नेपालमा केही मार्केटहरू केही थाहा पाउनुहुन्न, नेपालमा तपाईँ जिरो नै हुनुहुन्छ होइन। त्यो हुँदा धेरै बसे पनि दुई वर्ष बस्नुहोस्, आउनुहोस्, जति कमाउनु भयो त्यो लिएर आउनुहोस्, सानो लगानीबाट सुरु गर्नुहोस्, एकैचोटि धेरै लगानी पनि नफसाउनुहोस्। कोही कोही त अब खानदानी नै अब एकदम पहिला पहिलाका चिजु बाजेदेखि केही धनीहरू हुनुहुन्छ होला होइन, उहाँहरूले त गरिरहनु भएकै छ अहिले पनि होइन। अलिकति चाहिँ हामी मिडल क्लासको फ्यामिलीहरूलाई चाहिँ अलिकति गाह्रो चाहिँ छ, तर होइन अब सबै कुराहरू हेर्न पर्छ होइन। अब सबै कुराहरू हेर्दाखेरि होइन कहिलेकाहीँ अलिकति धेरै खर्च हुने दिन पनि आउँछ, हुन्छ पनि होइन। कोही बिरामी हुने अथवा केही होला होइन, त्यो हुन्छ होइन। यस्तो कुरा सबैलाई हुन्छ, एउटालाई मात्रै हुने होइन होइन, सबैलाई हुन्छ। त्यो हुँदा साथीहरू नातिएर धैर्य गरेर गर्नुपर्छ। हामीले एकैचोटि एकमुष्ट खोजिन्छ होइन, लगानी गरेको 4-5 लाख लगानी गर्नुहोस् न, वर्षमा 4-5 लाख कमाए पनि धेरै हो कि नेपालमा त भन्नुहोस् न त, आफ्नै परिवारसँग बस्न पाइन्छ होइन। म चाहिँ तलतिर गइनँ साथीहरू, हाइवेबाट फर्किन पर्यो। अब त्यही धेरै भने क्या होइन, तपाईँहरूलाई कस्तो नराम्रो लाग्यो होला, कस्तो विदेश जान खोज्नु भएको थियो होला, कोही कोहीको भिजा आइसकेको थियो होला, कोही चाहिँ विदेशै बसिरहन्छु म नेपालै फर्किन्न भन्ने छ होला कसैलाई है, कोही चाहिँ विदेश जान खोजेर पनि नपाउनु भएको छ होला होइन। ठिकै छ, विदेश जान खोजेर पनि पाउनु भएन भने नेपालमै बस्नुहोस् तपाईँहरू, पर्दैन धेरै। सबै शिक्षित मान्छेहरू विदेश गएर के गर्नु भन्नु त, एक दिन हुन त विदेश त म पनि गएको, मलाई पनि थाहा छ होइन, फेरि पनि जान पनि सक्छु म पनि होइन। सक्दो प्रयास चाहिँ नेपालमै गर्ने, नसके विदेश जाने। कस्तो लाग्यो मेरो आइडिया? मेरो आइडिया पनि होइन, सके नेपालमै गर्छु, नसके विदेश जान्छु। या म कताबाट आएको पनि अघि बिर्सेँ क्या, म हराउनु त हराउनु होइन, जहाँ गए पनि हराउनेवाला त म छैन, तर पनि होइन यस्तो कहाँबाट आएको त ख्याल त गर्नु पऱ्यो क्या। यस्तो चहल पहल छ काठमाडौँमा होइन, अन्ततिर चाहिँ त्यस्तो खासै चहल पहल चाहिँ छैन होइन, चितवनतिर अलिकति होला होइन, त्यसमा पूर्वतिर अलिअलि होला, बुटोलमा पनि खासै त्यस्तो छैन चहल पहल। अब पश्चिम पश्चिम त जति पश्चिम गयो त्यति चाहिँ कम कम हुँदै मान्छेहरू कम कम छन् होइन, सबै विदेश गएन, नेपालमै कोही छैन। यसरी त यार हुँदैन, सबै फर्किनु हो साथीहरू। अब त कति बस्नुहुन्छ हो तपाईँहरू नेपाल, ए अब त कति बस्नुहुन्छ हो तपाईँहरू त, अब विदेश त फर्किनु यार, एक्लै भइयो विरक्त लाग्नु लागिसक्यो। तपाईँ आउनुहोस्, फर्किनुहोस्, सिस्टम सुधार्नुहोस्, तपाईँहरूको खाँचो छ देशमा। तपाईँहरू भने काम काम जतिखेर पनि कामै काम, सुत्न छैन, खान छैन, मुत्ने शुद्ध फुर्सद छैन होला विदेशमा। यस्ता दुःख गरेर के गर्ने, छोडिदिनुहोस्, मरेर लाने केही होइन। आउनुहोस्, अलिअलि कमाउनु भएको छ भने अब पैसा त अब कमाइन्छ कि पछि पनि, नेपालमै कमाइन्छ यार। कमाउनेले कमाइरहेका छन् यहाँ नेपालमा, महिनाको 10 लाख 20 लाख कमाउने मान्छे यहीँ छ नेपालमा। अब के कमाइ छैन भन्ने अब भन्नुहोस् त, कमाइ छ यार नेपालमा नगएको होइन। तर हामीहरू चाहिँ ए एकैचोटि खोज्ने क्या, त्यस्तो बानी लाएर हो। त्यो चाहिँ भक्तपुर नगरपालिका यहाँ रहेछ, जस राम्रै छ होइन, अलिक पुरानो पुरानो त रहेछ, कति सालमा बनेको पनि पुरानो त भइहाल्छ नि है।
अरू साथीहरू के गर्दै हुनुहुन्छ त होइन? अब भिडियो पनि अलि धेरै बनाएँ कि क्या, धेरै पनि होइन, तपाईँहरूलाई झ्याउ लाग्छ होला। ठिकै छ ल, फेरि अर्को भिडियोमा फेरि भेट हौला है। अहिले चाहिँ छुट्टिन्छौँ। च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, के के गर्नुपर्ने गरिदिनु है गाइडहरू। ल त्यही हो, लास्टमा चाहिँ अब सक्दो प्रयास नेपालमै गर्ने हो, नसकेपछि जाने हो भन्दै आजको भिडियोबाट छुट्टिन्छु। Bye bye.